नमस्कार, म आचार्य प्रकाश। यहाँलाई आज म तेस्रो नेत्रलाई जागरण गर्ने ध्यान सिकाउँदैछु। कसरी हाम्रो थर्ड आईलाई जागरण गर्ने। यो ध्यानको विधिमा सबैभन्दा पहिलो विधि हो नासिकाग्र दृष्टि, यानि कि हामी नाकको सबैभन्दा अघिल्लो भागमा हेर्छौँ। यसले हाम्रो मूलाधार चक्रलाई जगाउँछ र ऊर्जालाई ऊर्ध्व गतितर्फ लैजानलाई सहयोग पुर्याउँछ। सबैभन्दा पहिला नासिकाग्र दृष्टिको अभ्यास गर्छौँ। पुरा ध्यान नाकको टुप्पोमा हेरिराखौँ। हेर्दै हेर्दै जाँदा टाउको भारी हुन्छ। जब टाउको अति भारी हुन्छ बन्द गरौँ। तीन पटक यसलाई दोहोऱ्याउँ। फेरि आँखा खोलौँ, नाकको टुप्पोमा हेरौँ। जबसम्म भारीपन आउँदैन हेरिरहनुहोस्। फेरि आँखालाई बन्द गर्नुहोस्। पुनः आँखा खोल्नुहोस्, नाकको टुप्पोमा हेर्नुहोस्। जबसम्म भारीपन आउँदैन हेरिरहनुहोस्। आँखालाई बन्द गर्नुहोस्। अब सोही क्रमले हामी तेस्रो नेत्रमा त्यही अभ्यास गर्छौँ। तेस्रो नेत्रमा हेरिरहन्छौँ। जब भारीपन आउँछ हामी आँखालाई बन्द गर्छौँ। यसरी तीन पटकसम्म दुवै आँखीभौँको बीचमा तेस्रो नेत्रमा हेर्ने, भारीपन भएपछि बन्द गर्ने। यसरी तीन पटकको अभ्यास गरिसकेपछि आँखालाई हामी कम्प्लिट बन्द गर्छौँ। कम्मर गर्दनलाई सिधा गरेर शान्त बस्दै पुरा सासको वेग तेस्रो नेत्रमा अनुभव गर्छौँ। पुरा सास दुवै आँखीभौँको बीचमा गएर पुरा ब्रेनमा फैलिएको अनुभव गरौँ। गहिरो लामो सास 12 पटकसम्म गहिरो लामो सास तेस्रो नेत्रमा पुगेको र पुरा ब्रेनमा फैलिएको अनुभव गर्छौँ।
पुरा ध्यान तेस्रो नेत्रमा, त्यहाँ रहेको सेन्सेसन, त्यहाँ रहेको भाइब्रेसन, त्यहाँ रहेको सर्कुलेसन, त्यहाँ रहेको एनर्जी प्रति सजग हौँ। त्यहाँ एक दिव्य प्रकाशको परिकल्पना गरौँ। अत्यन्तै सूक्ष्म दिव्य प्रकाश, अत्यन्तै प्रज्वलित सेतो कलरको दिव्य सूक्ष्म प्रकाशलाई भिजुअलाइज गरौँ। गहिरो लामो सास लिएसँगै त्यो प्रकाश अत्यन्तै प्रज्वलित भएको छ, चमचमाएको छ, यस्तो अनुभव गरौँ। सास छोड्दाखेरि त्यो प्रकाश बिस्तारै डिम हुँदै अँध्यारो भएको छ। गहिरो लामो सास लिँदै त्यो प्रकाश चम्किएको अनुभव गरौँ। गहिरो लामो सास छोड्दै त्यो प्रकाश अँध्यारोमा परिणत भएको अनुभव गरौँ। 12 पटकसम्म यो अभ्यासलाई कन्टिन्यू गरौँ। गहिरो लामो सास लिने, छोड्ने। सास लिएसँगै त्यो सूक्ष्म प्रकाश चम्किएको छ। सास छोडेसँगै सूक्ष्म प्रकाश अत्यन्तै डिम हुँदै अँध्यारो भएको छ। अब त्यो सूक्ष्म प्रकाशले सम्पूर्ण ब्रह्माण्डको ऊर्जा खिचेको अनुभव गरौँ। सम्पूर्ण ब्रह्माण्डीय ऊर्जा सेतो प्रकाशको किरणको माध्यमले आफूतिर खिचेको अनुभव गरौँ। सम्पूर्ण ब्रह्माण्डीय ऊर्जा तेस्रो नेत्रमा प्रवेश गर्दैछ र त्यहाँबाट पुरा शरीरमा फैलिएको अनुभव गरौँ। ब्रह्माण्डीय ऊर्जा तेस्रो नेत्रबाट आएको छ, त्यहाँबाट पुरा शरीरमा फैलिएको छ। अनुभव गरौँ पुराका पुरा सकारात्मक ऊर्जा, ब्रह्माण्डीय ऊर्जा, परमात्मीय ऊर्जा, सम्पूर्ण कस्मिक एनर्जी तेस्रो नेत्रबाट प्रवेश गरिरहेको छ र पुरा शरीरमा फैलिएको छ। प्रत्येक कोष कोष चार्ज भएको छ, हिल भएको छ। प्रत्येक मांसपेशी, जोइन्ट, प्रत्येक सिस्टम हिल भएको छ। शरीर अत्यन्तै हल्का, मन चङ्गा भएको छ, रिल्याक्स भएको छ। त्यो ऊर्जासँगै, प्रकाशको ऊर्जासँगै ध्वनि ऊर्जा, ब्रह्माण्डको सबै ध्वनि ऊर्जा पनि आफूतिर आइरहेको अनुभव गर्दै ओमको उच्चारण गर्छौँ। गहिरो लामो सास नाकबाट लिँदै पुरा ध्वनि ऊर्जा, साउन्ड एनर्जी तथा लाइट एनर्जी, प्रकाशको ऊर्जा पुरा ब्रह्माण्डबाट तेस्रो नेत्रमा प्रवेश गरिरहेको छ। तपाईँ आनन्द विभोर हुनुभएको छ, अत्यन्तै आनन्द, अत्यन्तै शान्त। सम्पूर्ण ब्रह्माण्डको ऊर्जा लाइट एनर्जी र साउन्ड एनर्जीको माध्यमबाट तपाईतर्फ आइरहेको अनुभव गर्नुहोस्। ओम शान्ति शान्ति शान्ति। सबैको कल्याण होस्, मङ्गल होस्, यहाँ सबैको भलो होस्। नमस्कार।